कहाँ हिँड्नुभयो दिदीहरू? घाँस काट्न लिएर हिँडेको होला। कस्तो राम्रो फुच्चेलाई ढाकना हालेर लिएर हिँड्नुभएको छ त। ए हामी घुम्न लेक डाँडा जाने भनेर।
कता जाने हो त? त्यो टावरसम्म जाने अनि कता हो त बाटो?
कस्तो छ है? के छ तेरो हालखबर? यस्तो राम्रो ठाउँमा चर्न पाएछ, कति भाग्यमानी होस् के त। अर्कोले यहाँ के भनेको होला यो मान्छेले भनेर हेरिरहेको छ। ओहोइ लाइज तेरो मेरो सेल्फी खिच बाख्रा छ, त्यसले हेर्दैछ। यस्तो राम्रो छ, सम्झन्छु, रमाइलो गर्छु। यहाँ आएपछि रमाइलो गर्नु परिहाल्यो। अब यता पिङ खेलेका छन् बहिनीहरू, म देखाउँछु है। यस्तो दामी चालले खेल है, नलजाइकन पिङ खेलाऊ त। ल हो, यहाँ कस्तो मजाले पिङ खेले छन्। लजायो भने यस्तै लजाएको आउँछ क्या, नलजाइकन के यता हेरेर। ल त ल त ल, के अरे पछ्यौरी हटाउँ त। ओहो कति मजाले पिङ खेलेको। हराएर सोध्दैछन्
अब यहाँनिर जाने यस्तै छैन बाटो।
यिनीहरू भागिसके होइन, बाटो छैन अरे सुमन सर।
अब यहाँबाट के ठाउँमा जाने हो त? पड्के भन्ने ए सिलुवा त्यहाँ रामपुर जाने, बेलडाँडा जाने बाटोमा पो हुन्छ।
ल ल ल भाइहरू धन्यवाद है।
त्यहाँ पढ्छौ
यात्रा गरेर यहाँबाट यहाँ निस्ती खोलामा अब मुखसुख धुन लाग्छौँ है। हालत खराब भइसक्यो। अनि खेतको आली आली हामी आउँदाखेरि यस्तो भयो, पसिना बुझेर जुत्तामा पानी पसेर सब। हेलो हेलो, कता गएर आएको? यहाँ भिडियो खिच्दै थिएँ, सरहरू भेट भयो। यस्तो राम्रो छ। हामी यो काउले डाँडा सामुदायिक होमस्टे निस्ती के भन्छ धार्के सिंह पाल्पा भनेको छ। यहाँ तपाईँहरू जस्तै काउले डाँडा जानु पऱ्यो, होमस्टे बस्नु पऱ्यो भने पनि यहाँ बोर्ड छ होइन, सोध्न सक्नुहुन्छ। यहाँ थिम चाहिँ के भने भन्दाखेरि उ यस्तो ए ढुवाना बेसी हुँदै काउले डाँडा सामुदायिक होमस्टे जाने स्वागत छ भनेर यस्तरी राखेको छ। हामी आज घुम्न निस्केको छौँ है। यहाँ यस्तरी छु होइन, गर्मी गर्मी छ अनि रमाइलो छ होइन। अनि घुम्न भनेर हिँडेको, यी डाँडा काँडा हेर्न भनेर निस्केको हो। ल यहाँ चाहिँ हामी बेलडाँडा भन्छौँ है। धेरै अगाडि पाल्पा जानको लागि यता। हजुर जाम, बुवा सन्चै हुनुहुन्छ? अनि यो लेक डाँडा जाने कताबाट हो र? लेक डाँडा
उहाँ पारी
पारी यतैबाट हो जाने, सजिलै छ बाटो।
उताबाट जाने, सिलुवा निस्किने, सिलुवाबाट जानु सजिलो पर्छ।
हजुर ए ल ल, यहाँ सुमन सरले खोजेर लेक डाँडा कहाँबाट जाने छ?
यो सिलुवा हुँदै जाने, सिलुवाबाट ओह्रालो लाग्ने।
ए ल जाम जाम, गएपछि थाहा हुन्छ के के छ होइन। ल हामीले यहाँ बाख्राहरू भेट्टाएको छौँ बाटोमा। यस्तो राम्रो बाख्राहरू छ हेर्नु। हाम्रो देशमा बाख्रा पालेर पनि टन्नै आम्दानी गर्न सकिन्छ। यी बाख्राहरू चाहिँ दसैँमा यो तल रामपुरतिर झार्छन्, यति धेरै छ। यहाँ म अगाडि हिँडेको, यिनीहरू सब अगाडि अगाडि हिँड्ने।
त्यो बाबु कहाँ कोठे डाँडा? ऊ त्यही होइन र कोठे डाँडाको स्कुल, ऊ त्यो स्कुलहरू त्यहाँ छ
यहाँ सुमन सरले सोध्दै हुनुहुन्छ।
सन्जोग मावि।
ठ्याक्क बाख्राहरू कति धेरै छ चर्न थाले।
त्यहाँ वेद प्रसाद सरले पढाउनुहुन्थ्यो पहिला, कुन हो?
केटो फ्यान रहेछ। ल यहाँ डाँडा काँडा यस्तो हरियाली, यस्तो घुमम घुमम जस्तो ठाउँ छ होइन। यस्तो हरियाली सिन देख्ने हो नि, ओहो यतै जाम उडेर जाम जस्तो हुन्छ होइन।
छैन अर्को स्कुल होइन र
यहाँ सुमन सरले सोध्दै हुनुहुन्छ लेक डाँडा कताबाट जाने भनेर। यस्तो छ।
यताबाट गइन्छ किन होला कि सिलुवागढ जाने?
सिलुवागढ जाम जाम पुग्यो भने यहाँ हुन्छ।
गइन्छ होला, सिलुवागढ ठिकै छ होला बाटो।
दाइले भनिदिँदै हुनुहुन्छ।
ल धन्यवाद।
यो बाटो हामी
ओ तलको बस्ती के अरे दाइ? तलको बस्तीको नाम के अरे? यहीँकै फाँट जस्तो रहेछ है।
जाने चाहिँ यहाँ थियौँ, यहाँ
ए
थियौँ हामी जाने भनेको। यो क्यामेराले जुम गरेर नि भेटिनँ। यो डाँडो हो, यो डाँडो हो होइन, टाढै रहेछ। हामी भनेर हिँडिहाल्यौँ। हिँडेपछि अब डेस्टिनेसनमा पुगेरै फर्किन्छौँ। यस्तो राम्रो छ मौसम, यस्तो सफा भए पनि कुहिरो लागेको छ होइन, जुन बेला नि पानी पर्न सक्छ। बाटो यस्तो। हामी लेक डाँडा घुम्न जाने भनेर हिँडेको छौँ है। यस्तो गाउँ देखिएको छ, बाटो थाहा छैन, सोध्दै सोध्दै जाने भनेर यहाँ थियौँ। ठुलो चौपारी थियौँ, एकैछिन यहाँ रेस्ट गर्दैछ। अनि कहाँ जाने भन्ने कुरो चाहिँ थाहा नै छैन कि। अनि जाने भनेको चाहिँ उयो यता यो डाँडाको पारी ठ्याक्क कुहिरोले छेकेको ठाउँमा हो भन्ने चाहिँ थाहा छ, यतै हो भनेर अझसम्म नगएको भएर हामीलाई थाहा नै होइन। यस्तो कस्तो राम्रो पिपल छ है, हजुरबा हजुरआमा लगाइदिएको पिपल होला। यहाँ ट्याक्क छेकिया छ, यतापट्टिबाट यो बाटो जाने हो। यस्तो रमाइलो हरियाली सिन छ है यहाँदेखि। यो जङ्गलै छ होइन, यस्तो छ। हामी लेक डाँडा हिँड्दैछौँ। हामी यहाँ लेक डाँडा हो, यो डाँडाको टुप्पोमा पुग्ने भनेर आएको, बाटो नै थाहा भएन। आधी कति धेरै बाटो आइसक्यो है।
त्यही हो, त्यो लेख्दा त्यही
अनि त्यो डाँडा चाहिँ त्यही हो होइन। अनि जाने कहाँबाट यस्तो यो कच्ची कच्ची बाटो भयो त दुःख छ, लास्टै दुःख छ। अब अलपत्र परियो। ल सुमन सर यहाँ नयाँ पर्नुभएको छ, अझसम्म नहिँडेको बाटो होइन।
धेरै गाह्रो, धेरै गाह्रो बाटो।
ल ल अहिले जाने बेला पनि थाहा हुन्छ कतिको एडभेन्चरस हुने रहेछ यो कच्ची बाटो भनेर होइन सुमन सर।
ल जा
यहाँ त यस्तो ल्याट्ट फसियो भने त गइयो त। बाँदर कता बुटाएर कता गइसक्यो। ल हामी निस्ती गाउँपालिका वार्ड नम्बर 6 अर्चले आइयो है। हामी हिँडेको डेस्टिनेसन चाहिँ लेक डाँडा हो होइन। एकदम कहाँ हो कहाँ हामीलाई थाहा छैन, तर आइयो सोध्दै सोध्दै यहाँसम्म आइएको छ। बाटो यति दुःख यति दुःख कुरै नगर्नुहोस्। यहाँ केटाकेटीहरू पौडी खेलिरहेको रहेछन्। हामी यहाँ पुलमा होइन, निस्ती खोलाको पुलमा यस्तो मजाले रमाइलो यस्तो डाँडो होइन, यस्तो डाँडाको टुप्पामा कहाँ हो कुन डाँडो हो थाहा नै छैन। सोध्दै सोध्दै हिँड्दैछौँ। अनि आउन त आइयो, जाने कसरी हो थाहा छैन। ल रमाइलो हुनुभयो यात्रा। हामी यहाँ निस्ती खोलामा छौँ। यहाँ चाहिँ माछा एकदम राम्रो पाइन्छ, चिसो सफा होइन, निलो पानीमा पौडी खेल्नु पनि दामी हुन्छ। हामी पछि फेरि यो खोला चाहिँ रामपुरतिरै जान्छ है। हामी फेरि यहाँ पौडी खेल्न आउँछौँ। यहाँ चाहिँ यतातिर बुवा हुनुहुन्छ, बुवालाई केही सोधौँ। टाढा रहेछ जाने, यही बाटो माथि डाँडोमा हो बुवा, लेक डाँडा।
यही बाटो हो, यही बाटै अझै
अझै 1 घन्टा। ए
त्यो डाँडो काट्दै जाने हिउँसै गएर
अँ
त्यो डाँडो त्यो सल्लाहतिर पुग्न पर्यो।
अँ त्यो
सल्लाह मुनिबाट तेर्सै जाने, उता खोल्सामा गएर खोल्साबाट फेरि उता फर्किने।
अनि त्यहाँ फर्किने बाटो नि यही हो, अन्त छैन। ए भनेपछि त अब 1 घन्टा लाग्छ यहाँ र।
मौसम चिसो होला जाडो भयो।
माथि रमाइलो छ ठाउँ,
जानु भएको छैन।
केटाकेटीहरू यहाँ यस्तो रमाइलो गर्दैछन्। हामी पनि बच्चामा यस्तै नै रमाइलो गर्थ्यौँ। ओ है के छ, ल ल ल ऊ पनि आयो। ल पौडी खेल त कसरी खेल्ने हो, यसो हुन्छ नि। ल डाइफ हान त हेरौँ, तिमीहरूले यसो डाइफ हान न अलि यतातिर।
हान त, हान त बाबु, यसो डाइफ हान न।
ल उसले हान्न भनेर खोजेको छ, तर यस्तो सही छ यहाँ केटाहरू आहा यस्तो दामी छ। रमाइलो गर्दैछन्। हामी घुम्न भनेर निस्केको, कहाँ पुगिन्छ के गरिन्छ थाहा छैन। यहाँ माछा हुँदैन, माछा पाइन्न होला। यस्तो रमाइलो छ, आहा यस्तो हरियाली छ। हामी जाने डाँडो भनेको यो डाँडाको टुप्पो हो होइन। आधी घन्टा यहाँबाट लाग्छ भनेपछि यहाँ आइसक्यो। यी फुच्चा फुच्चीहरूसित रमाइलो।
गर्दैछौँ है। ल है, तिमीहरूको नाम भन त, के हो नाम? तिम्रो नाम के हो? ल ल, यिनीहरू लजाछन् है। हामी माथि पुलबाट भिडियो खिच्दैछौँ। ल ल ल, केटोले ओए वा, ल ल, केटोले सही डाइभ हान्यो। जे होस्, वा ल, उसले उल्टै डाइभ, खतरा छ। ल ल, अर्कोले चाहिँ चट्ट यिनीहरू ल उल्टै डाइभ, ल है त, कस्तो खतरा। ल उनीहरू बगे है यहाँदेखि। म यता पुल अलि भित्र छु, यिनीहरू पुल मुनितिरबाट मास्तिर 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 जाँदैछन्, यसरी खेल्दैछन्, पौडी खेल्दैछन्। पानी ठुलो छ। वाह,
यहाँ छ त
यहाँ सुमन सरले सोधखोज गर्दै हुनुहुन्छ। र रमाइलो छ। अनि बाटो सम्झँदा चाहिँ दुःख छ होइन। अनि त्यो चाहिँ यस्तो गरी ल हेर्नुहोस् त, गाउँमा तपाईँहरूले खाने गहत भन्छ, यो गेडागुडीमा अन्तर्गत पर्छ। यस्तोमा चाहिँ गहत लगाउँदै हुनुहुन्छ। खोरिया फाँडेर गहत लगाउने भनेको सुनेको चाहिँ यहाँ चाहिँ देख्न पाइयो। यस्तो डाँडोमा गहत लगाउँदै हुनुहुन्छ। ल हामी लेक डाँडा जाने भनेर हिँडेको, अनि यस्तो रमाइलो ठाउँ अर्चले छ, निस्ती आइयो होइन। एकदम रमाइलो गाउँ छ, तर एकदम दूर दराजमा रहेछ होइन। एकदम बाटो पनि जुक्ख होइन। अनि गाउँहरू यस्तो झुप्प झुप्प परेको रमाइलो रमाइलो गाउँहरू रहेछ। बाटो चाहिँ निकै अफरोड। ओहो, यता हेऱ्यो भने पनि टाढै टाढा छ होइन। हामी कतिवटा सात आठवटा डाँडा पारी आइयो होला क्या होइन। सात समुद्र पारी भन्ने थुप्रै डाँडाहरू कटेर यस्तो सुन्दर गाउँमा आएछौँ है। अघि हामी त्यो गाउँमा पनि पुगेका थियौँ, अनि अहिले फेरि फर्केर पनि जान्छौँ होइन। अब त्यो गाउँको विशेषता सिशेषता केही पनि सोध्न पाइएन। यत्तिकै हामी पहिला मेन डेस्टिनेसनमा पुग्ने भनेर हिँडेको छौँ। यस्तो सुन्दर, आहा, यहाँ क्यामेराको दृश्यबाट भन्दा पनि नेचुरल आँखाबाट हेर्नेको दृश्य चाहिँ एकदम राम्रो छ। यतातिर सुन्तलाहरू पाउँदो रहेछ, मजाले सुन्तला घारीहरू देखिया छ, मकैहरू छ। ल ऊ यहाँ यो घरमा हेरौँ है त, म जुम गरेर देखाउँछु है त कस्तो छ।
सुन्तला रहेछ।
यहाँ सुन्तलाहरू छ होइन, टन्नै सुन्तला रहेछ। सुन्तला खाने बेला आए पनि हुने रहेछ। निस्तीको अर्चलेको सुन्तला भनेको यस्तो यस्तो ठाउँबाट आउने रहेछ।
जापान स्कुलतिर स्कुलतिर पनि जाने हो।
ल अब हामी फेरि पछि पनि घुम्न जान्छौँ।
त्यो पुल के रामु सर, त्यो केटीले हामीलाई त्यो केटीलाई सोधिएको थियो नि,
त्यो त्यही झोलुङ्गे पुल के यस्तो, आहा कस्तो राम्रो छ यहाँ भ्यू। हामी कहाँ हो कहाँ होइन, हराइयो, नेपालमै हराइन्छ भनेको यस्तो रहेछ होइन। स्वर्ग जस्तो ठाउँ छ, हराइयो।
भिडियो राम्रो थियो।
हामी यो बाटो हुँदै ओहो यो पाहाडलाई फेरि मारेर आएको। यहाँदेखि पुल छ है, मैले जुम गरेर देखाउँछु। यो पुलबाट हामी हिँड्दै आएको भए पनि आधी घन्टा त आइदो रहेछ नि त, अनि थाहा भएन होइन। यो त ट्रेकिङ आउने ठाउँ रहेछ कि होइन, तल
यहाँबाट आउनु मिल्ने रहेछ कि, हेर्नु न यहाँबाट आउनु।
यस्तो ठाउँ। ओहो ओ my God, यो डाँडा छ है। हामी अझै माथिको यो डाँडाको टुप्पामा पुग्ने हो। बाटो आधी भयो, आधीको आधी, आधीको आधी डाँडोको घटेर कतिखेर बाटो पुग्ला भन्ने नै थाहा नै हुँदो रहेछ। यहाँ सल्लाह भएको ठाउँमा आइयो हो, वहाँबाट अनि दाइ दिदीहरू नि आउँदै हुनुहुन्छ। हामी ल चिच्याउनु त सुमन सरको पावर रहेछ।
खतरा दियो है को
त्यही त है, फेरि एकचोटि चिच्याउनु त रामपुर भनेर खतरा छ। ओ my God, स्वर्ग भनेको यस्तै। हामीले यहाँबाट हेर्दा त यस्तो राम्रो होइन, यस्तो आनन्द छ साँच्चै। सगरमाथाको टुप्पातिरबाट होइन, एकदम हाइटबाट हेर्ने पनि कस्तो देखिन्छ होला कि होइन।
शिवजीको बसेको ठाउँ।
फाइनल्ली हामी आफ्नो डेस्टिनेसनमा पुगेको छौँ। बाटो यति दुःख थियो, ओहो कुरै नगरौँ होइन। रिक्स लिएर कति टाढा हो कति टाढा यस्तो घुम्दै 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 आएको होइन। यस्तो रमाइलो ए सुन्दर ठाउँ छ होइन। अनि यो पाल्पाको निस्ती गाउँपालिका 6 लेक डाँडा। सुमन सर के भन्छ अरे यहाँ?
एक डाँडा
लेख होइन के कुन निस्ती के अरे
निस्दी छ
निस्ती छ, अर्चले पऱ्यो होइन।
अर्चले निस्ती छ, अर्चलेमा आएछौँ। यस्तो छ ल्यान्डस्केपहरू। अहिले म यहाँ सबलाई भगाउँछु होइन। यस्तो ओ my God, हेर्दा स्विजरल्यान्ड जस्तै छ होइन। टक्क साइडबाट रेल कुद्न पर्ने हो क्या होइन सुमन सर? ओहो, यहाँ भाइ बहिनी हुन्छन् होइन। अहिले यिनीहरूलाई छोपी छोपी भिडियो गराउने हो। अहिले लजाछन्।
खिचिदिनु न।
यहाँ भाइहरू छन् होइन, पिङ खेलिरहेछन् कस्तो मजाले। आहा, बाटो सम्झँदा त बाटैबाट फर्किनु जस्तो थियो होइन। यस्तो दामी छ, चिफ्लेटीहरू रहेछ, पिङहरू रहेछ। यहाँ चाहिँ यहीँ छ। ल म यता देखाउँछु यता भाइ बहिनीहरूलाई। खोज्दै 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 ल म भगाइदिन्छु कि यत्रो टाढामा। नभागाउ न, तिमीहरूलाई केही हुँदैन के। यिनीहरू भागे मारेर आएको थिए अनि लुक्या खाने ए तेरिका, ए यहाँ यसरी लुक्या खान्। अहिले मैले बोल्ने गराउँछु एकछिनपछि। ल यहाँ म खिचिनँ हौ उहाँ।
जान आउनु त लेक डाँडातिर।
ल हामी फोटो खिच्न गयौँ। आहा, कस्तो आनन्द आउँछ होइन। उहीँसम्म रमाइलो ठाउँ छ। अनि यो चाहिँ के अरे हिँड्दै हिँड्दै आए पनि हुने रहेछ, त्यहाँनिरदेखि हिँडेर आउँछ। हामी बाइकमा आयौँ होइन, यस्तो रमाइलो छ। यता छन् है, म उनीहरू पनि नामसाम सोध्छु, रमाइलो गर्छु। यहाँ आएपछि रमाइलो गर्नु परिहाल्यो। अब यता पिङ खेलेका छन् बहिनीहरू, म देखाउँछु है। यस्तो दामी तालले खेल है, नलजाइकन पिङ खेलाऊ त। ल हो, यहाँ कस्तो मजाले पिङ खेले छन्। लजायो भने यस्तै लजाएको आउँछ क्या, नलजाइकन के यता हेरेर। ल त ल त ल, के अरे पछ्यौरी हटाउँ त। ओहो, कति मजाले पिङ खेलेको। ए नडराउ है, रमाइलो छ। यहाँ हामी कहाँदेखि घुम्न भनेर आएको छौँ, यिनीहरू लजाएछन्। हजुर, केटाहरू दामी पिङ खेल्दै आनन्द गर्दै होइन। यहाँ भएको म धारा पनि 15 मिनट है। ए भाग्ला यिनीहरू सब हिँड्दै हिँड्दै आयो। ल हामी लेक डाँडा भन्ने ठाउँमा छौँ। अनि त्यसपछि यस्तो सुन्दर ठाउँ छ होइन, कुरै नगरौँ। अनि त्यसपछि ओ my God, यस्तो सुन्दर जातै एउटा यस्तो तलतिर वरिपरि हेऱ्यो भने चाहिँ मौसम पनि एकदम सफा छ होइन। बादलहरू पर पर छ, तर पनि एकदम सुन्दर छ, सुन्दर है। यी हरियाली डाँडाहरूमा हामी यहाँ बसेर अब खाजासाजा खाएर होइन, चाउचाउ रोटी खाएर निस्किन्छौँ। यता बाख्रा चराउँदैछन्, एकछिन बस्छौँ, आइसक्यो होइन। अब रमाइलो गर्छौँ होइन। अनि यस्तो यस्तो उता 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 रहेछ, झन्डा फ्ल्याग भएको ठाउँमा नि पुग्छौँ। अनि उति नानीहरू चाहिँ बोलेनन् होइन, अहिले हामीले बोलाउने। ल तपाईँहरू पनि एकचोटि लेक डाँडा चाहिँ रमाइलो ट्रेकिङ गर्न आउनु होला होइन। अनि अफ रोडमा राइड गर्न रुचाउनुहुन्छ भने अफ रोड राइड गर्न पनि आउनु होला होइन। बाटो चाहिँ अफ रोड छ होइन, बर्खामा आउन अलिक गाह्रो चाहिँ यस्तै बाटो छ भनेको चाहिँ चिप्लो भएको कारण, चिप्लो अनि ढुङ्गा भएको कारणले चाहिँ अलिक दुःख हो, नत्र भने त एकदम सही छ। यस्तो ठाउँ है, आनन्द बसेर भिडियो खिच्दैछु। हामी चाहिँ यहाँ खाजा खान लागेको छौँ। अब भोक लाग्यो कि होइन सुमन सर? टक्क यहाँ रोटी अनि त्यसपछि चाउचाउ अन्डा होइन, अनि पानी चाहिँ त्यहाँ खोज्नु पर्ने, माग्नु पर्ने भयो होइन। अब चट्ट खान्छौँ, फेरि एकछिन घुम्छौँ होइन। ल सुमन सरले प्लास्टिक फोहोर पोल्युसन गर्न हुन्न भनेर यसरी प्लास्टिक बट्याउँदै हुनुहुन्छ। यहाँ हामीले पनि खाजा खाएको चापातै फ्याँक्न हुन्न भनेर बट्याएका छौँ होइन। अब गाउँहरू बस्तीहरू घुम्ने, खाजा खाएर सकियो, उताको नेसनल फ्ल्याग भएको ठाउँमा पुग्ने, यो बाख्राहरूलाई हेर्ने होइन। अनि त्यसपछि टक्क रिटर्न टु होम। खेले पनि केही नहुने जस्तो यो बाख्रा मनपर्छ होइन। यहाँ यस्तो हरियो ठाउँमा बाख्राहरू। ओइ बोके, के छ तेरो हालखबर? के खाछस्, कस्तो छस् है? ए के छ तेरो हालखबर? यस्तो राम्रो ठाउँमा चर्न पाएछ, कति भाग्यमानी होस् के त। ऊ अर्कोले यहाँ के भनेको होला यो मान्छेले भनेर हेरिरहेको छ। ल आइज, तेरो मेरो सेल्फी खिच। बाख्रा छ, ऊ त्यसले हेर्दैछ, यस्तो राम्रो छ। आइज ल, तँ पनि आइज। यहाँ यहाँ हामी डाँडामा आएर यस्तो बाख्राहरू होइन, रहेछ बाख्राहरू, त्यो त्यहाँ सेल्फी पोइन्टहरू पनि रहेछ। ल ए ल केटाकेटी हो, के छ तिमीहरूको हालखबर? सकियो हो? दाइको के माइरा आउनुभएको? माइरा आउनुभएको। यहाँ चाहिँ के अरे लेक डाँडाको विशेषता के छ यसो? हामी त टाढा टाढा आएको केही थाहा छैन होइन। यस्तो छ, कस्तो राम्रो गोरु हो। ओइ बहिनीहरू यहाँ हेर त, यहाँ हेर त, हेलो भन त। ओइ नहान है, हान्दैन। यहाँ कस्तो राम्रो गोरु देख्न नि, अब रामपुरा गोरु देख्न नि मुस्किलै छ क्या। सब ट्र्याक्टरहरू। हामी यहाँ लेक डाँडाको मेन पोइन्ट होइन, फोटो पोइन्ट भ्यू त उता उता रहेछ रमाइलो होइन। अनि यहाँदेखि चाहिँ झन्डा यस्तो बिजोग भएर रहेछ। ल अब जो कोहीले हेर्नुहुन्छ झन्डा लिएर आएर चेन्ज गर्नु होला होइन। हामीले ल्याएको भए चेन्ज गरिदिन्थ्यौँ, झन्डै छैन होइन। यहाँ पोखरी रहेछ। ए यता पनि टाढै टाढा टाढै टाढा ओ टाढै टाढा। त्यो बाटो त म गएको छु होला सुमन सर, त्यो बाटो त ऊ बाटो होइन, पूर्वखोला जाने बाटो हो। त्यही बाटो गएको हो, त्यहीँबाटै निस्केर त्यहाँबाट यता के अरे देउराली निस्केको थिएँ मान्थेँ म। यस्तो सुन्दर छ, ओ my God है। हामी रमाइलो गर्दैछौँ। यस्तो छ है सुन्दर सुमन सर, कहाँ स्वर्ग आयो छैन बाटो।
यस्तो भएको यता लाग्यो।
अब घाम लाग्छ, माथि सेतो बादलहरू छ, घरहरू बाटोहरू टिलिक्क टल्किएको छ। यहाँ क्यामेरामा नदेखिए पनि
कति अग्लो
जो होइन कि यो यहाँबाट हेर्दा उताको डाँडा अग्लो, अनि उताबाट हेर्दा यताको डाँडो होला कि त्यस्तो। ल हामी अर्चले बजार आएको छौँ, अब फर्किँदैछौँ। यहाँबाट यही बाटो जाने, हामी नयाँ बाटो जाने भनेर डिसिजन गऱ्यौँ। अनि बाटो दुःख छ, झलुङ्गे पुलमा जानुपर्छ भनेर भन्नुभएको छ, तैपनि हामी चाहिँ जाने। अनि यो अर्चले बजारलाई थोरै माथि डाँडाबाट क्याप्चर गर्ने भनेर यो स्कुलमा हामी श्री गोरखनाथ माध्यमिक विद्यालयभित्रबाट यसो कस्तो देखिँदो रहेछ अर्चले बजार भनेर हिँड्न सुमन सर हुनुहुन्छ, खै कता जानुभयो, यता हुनुहुन्छ। अनि खै के देखिन्छ भनेर हेर्छौँ है। कस्तो सुन्दर ठाउँ देखिएला होइन। यो चाहिँ स्कुल छ, कस्तो मजाले यहाँ फुलहरू फुलेको रहेछ है। यो कस्तो राम्रो छ। यता ठुलो भवन छ, बिल्डिङ छ है। अनि हामी माथि अनि जाउँ न त। ल यो चाहिँ अर्चले बजार हो है। अर्चले बजार के अरे मिस्त्री अर्चले होइन, छ अर्चले भनेर भन्दो रहेछ। हामी यहाँ स्कुल हेर्न आएछौँ। यहाँ माथि सरस्वतीको मूर्ति रहेछ है, कस्तो राम्रो के है, दर्शन गरिहालेँ। अनि यहाँ हामी यसो स्कुल अर्चलेको 10सम्म पढाइ हुने वरिपरिका विद्यार्थीहरू पढ्न आउने ठाउँ। यो चाहिँ पुरानो होइन, जहाँ गए नि यस्तो स्कुल एउटा न एउटा भइरहेको हुन्छ। उता यस्तो रहेछ। ल यहाँबाट यस्तो डाँडा काँडा देखिन्छ, रमाइलो छ। हामी यो बाटो चाहिँ नफर्कने भन्ने सुरमा छौँ। हामीहरू चाहिँ जोखिमपूर्ण यात्रा गरेर यहाँबाट यहाँ निस्किकनमा अब मुखसुख हुन लाग्छौँ है। हालत खराब भइसक्यो। अनि खेतको आली आली हामी आउँदाखेरि यस्तो भयो, पसिना बुझेर जुत्तामा पानी पसेर सब। ल हामी यहाँ मुख हुन्छ। बाटो अल्मलिएर तल कि माथि थाहा नभएर हामी यहाँ सोध्न पठाएको।
कता जान्छ?
आमालाई थाहा भएन अरे। ल भन्नु कता जाने भन्नु हजुरले, अनि त्यतिबाट जाऊँ।
ल ल ल जाऊँ ल, यतै तल्लो बाटो जाऊँ।
ल म त्यहाँ सोध्दै
यस्तो ए हामी उहाँ बादल पारीको डाँडाको टुप्पामा पुगेर आएको। My God, कहाँबाट आइयो मैलाई थाहा छैन नि, यस्तो खतरा ठाउँ छ। कहाँ गइयो, कहाँबाट कहाँ आइयो, ती केटाकेटीलाई सोधेको पनि बताउँदै बताएनन् होइन। यस्तो हरियाली, उहाँ त्यो डाँडाको टुप्पैमा हो हामी पुगेको होइन। देखिएको त्यो बादल भएको डाँडामा हो। अनि यहाँ ए जङ्गलै जङ्गल जङ्गलै जङ्गल जङ्गलै जङ्गल। यहाँ फरक बाटो आएको हराइयो है, हामी कहाँ निस्किन्छ थाहा छैन। यहाँ अर्को सर चाहिँ उता सोध्न जाँदै हुनुहुन्छ, बाटो हराएर सोध्दैछौँ।
अहिले जान्न, अलिअलि पनि जान्न, यस्तो पनि छैन बाटो।
तिनीहरू भागिसके होइन, बाटो छैन अरे सुमन सर।
अब यहाँबाट के फिल्डमा जाने हो त? पड्का भन्ने ए सिधुवा त्यहाँ रामपुर जाने बेलडाँडा जाने बाटो आउँछ।
ल ल ल भाइहरू धन्यवाद है।
कतिमा पढ्छौ?
म सातमा, उनीहरू दुईजना सातमा।
सिधा भएर स्कुल कहिलेबाट खुलेको? ओ यो थुम्की लाएर दामी देखेको रहेछ रामपुर। नेत्रको घर त्यहीँ त हो नि,
यहाँबाट है कागखोर होइन।
अहिले त्यहीँ जानु।
यो हेर्दाखेरि होइन यस्तो यहाँ टाढाबाट हेर्दा यस्तो राम्रो हरियाली होइन। अलि